सरलाई त अनि ब्युटी पार्लर जानै नपर्ने रहेछ त अनि।
फेरि
आफैले पुरा गाइस ल हेरौँ है पुरा
नन स्टप।
इन्टरनेसनल बिल्ला आमाको गाली खाँदै हुनुहुन्छ सरले। यति लाठे छोरा भएर नि गाली खान्छन्
मलाई चाहिँ नदेखाऊ है, म त सानो बालाखा मान्छे, बालाखा मान्छे।
होइन त फुपू? नाटक पारेको त्यही त। अनि नाटक पार्ने, हल्लिएर हिँड्ने के पारा हो एकदमसँगले। माथिबाट ढुङ्गाले हाल्नमा कहाँ अट्केर बसिस् त भनेर। यहाँको सिन देख्नुहुन्छ यस्तो दामी छ बब्बाल। ए मुजी डर लाग्छ आफैलाई अनि मुजी। आम्मामामा यत्रो भिड छ, यस्तो छेउछेउ जानु हुँदैन यार, बिहे पनि भएको छैन।
मैले फर्स्टचोटि गाली खाने कन्याकुमार।
कन्याकुमार। आजको दिनभरिको काफलको मिहिनेतको चाहिँ यही हो। So hey guys, good morning everyone, welcome back to my new day new vlog. I hope कि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ फेरि म नि बिहानै अहिले उठेर, बिहानै भन्दा नि अहिले उठेर मुखसुख धोएँ र मुख धोएर चाहिँ अब फेरि उयो अनि अब खाजा नास्ता गर्नुपर्ने हुन्छ। खाजा नास्ताको लागि मैले भनिहालेँ, चट्ट उठ्ने, तुरुक्क मुत्ने, बारीको कान्लातिर कुद्ने होइन। अनि त्यसपछि बारीको कान्लातिर यो पनि त्यस्तै गर्छ, जुरुक्क उठ्छ, तुरुक्क मुत्छ, अन्त बारीको कान्ला कुद्छ, कुद्दैन, कुद्ने। अनि हाम्रो चाहिँ यी यस्तै परिसा बारीतिर चट्ट यसरी पाकिराखेको हुन्छ, फलिराखेको हुन्छ यी यस्तो फलहरू। के भन्छ तपाईँकोतिर गाई चाहिँ यसलाई? सो यसरी यसरी फल्यो भने चट्टै चुप्पै मस्तले दामीसँग फलिरहेको हुन्छ। अनि यस्तो खानुपर्ने हुन्छ। सो यो खान्छौँ। ओ माउ घाँसको भारी ल्याइसक्यो पाजुले। हेलो पाजु, बिहान बिहानै घाँसको भारी? मान्छे कडा, पाजु मान्छे कडा हुनुहुन्छ, तर छोरा भने फेरि यहाँ तैँले खाजा खायो? के खायो? यसरी टिप्ने हो फल होइन, चट्ट। यस्तै खान्छौँ क्या म चाहिँ गाउँतिर आउँदा। घरमा चाहिँ प्रायः मैले नहुँदा चाहिँ खान्छु, नत्र त्यस्तै खाइरहेको हुन्छु। अर्काको बारीमा आउँदै चोर्दै खान्छु यसले। न यस्तरी पाएको खाना। अब यसलाई चाहिँ भोलि जाँदा मैले काठमाडौँ लानुपर्ने हुन्छ, तर लाने कसरी भनेर तनाव भइरहेको छ। यत्रो होइन, यो पुरै पाकेर झर्नुभन्दा त काठमाडौँमा हुने मान्छेले त खान्थ्यो होला होइन गाइस। तैँले हिजो आमाको कति पैसा निकालेर गएको रे?
500।
500 रुपियाँ चोरिदिएको? लावा बाक्सामा चाबी लाएर रहेनछ?
हुन्छ नि।
हँ, बाक्सामा चाबी लागेको रहेछ रहेनछ, अनि निकालिदिएको?
रहेनछ।
कति रहेछ पैसा बाक्सामा?
के थाहा, जानु त गएर गर्नु मलाई के थाहा।
तैँले अनि बिट्टाको चाहिँ निकालेर लगेको रे त? हँ, आमाले त भनेको त्यो साइडमा चाहिँ हजार हजारको थियो अरे, त्यो चाहिँ हजार हजार मतलब एउटा हजारको 5-5 रुपियाँको थियो अरे, त्यो चाहिँ निकालेन सर। त्यो अस्ति त्यो भैँसी बेचेको यत्रो बिट्टा छ नि, त्यो चाहिँ निकाल्यो, त्यहाँको बिचको निकालेर लगेछ अरे तैँले होइन?
हुन्छ।
हो कि होइन भन्न? मोबाइल चाहिँ के भएर रहेछ नि खासमा?
बिग्रेको रहेछ।
के भयो?
के थाहा के हो।
कति रुपियाँ लियो
500 ग्लासलाई 150।
ग्लासलाई? 150। अनि त्यो के चाहिँ भएर रहेछ मोबाइल खासमा के भएर रहेछ?
खै के पकाउनु।
अनि कति दियो तैँले पैसा?
650।
650। तैँले कति लिएर गएको थियो?
650 नि।
तैँले लगेको थियो चाहिँ कति आमाको पर्सबाट चोरेर?
500। 500
अनि 150 चाहिँ कोसँग थियो?
मसँग थियो।
हावा
आमाले अस्ति नै के अरे ऊ चटपटे किन्न उ गरेको थियो, त्यो समोसा किनिरहेछ, अनि म आफै गएर किन्यो, अनि पैसा निकाल्थ्यो।
यो चाहिँ महाचोर हो है गाई चाहिँ यो।
अन्त
आमाको बाक्सै तोडेर केटोले
हुन्छ नि।
मुट्टा पैसाबाट चाहिँ पैसा निकालेर केटो हिजो धोबी बजार गएछ। अनि त्यस्तो गर्नु हुँदैन भने थाहा छैन तँलाई साले। तँलाई त अब सिस्नो पानी लाउने रे आमाले। आमाले भने त अनि
तपाईँहरू चौकीमा लगाएर घुसार्नु पर्ने।
घुसार्छ त चोर्ने, मलाई किन घुसार्नु? सो गाइस अहिले चाहिँ अब यो खायो, अब एकछिनमा चाहिँ म चाहिँ काफल खान जाने आज चाहिँ। अब भोलि चाहिँ फर्किनुपर्छ होला काठमाडौँ। आज चाहिँ काफल खानुलाई म उता मासतिर जान्छु, जङ्गलतिर। अहिले एकछिनमा खानासाना खाएर काफल खान जाने हो। सो साथीहरू पनि जान्छ, अनि साथीहरू पनि छ, साथी म जान्छौँ, आज घुम्छौँ। र खासमा चाहिँ आजै फर्किनु पर्ने हो म, तर आज फर्किनँ किनभने अब यत्रो गाउँ आएपछि काफल नखाइ जाने कुरो त भएन होइन। सो काफल खानको लागि भने नि आज चाहिँ बसेको म, अब आज काफल साफल खान्छ नि, भोलि जान्छु, भोलि चाहिँ फर्किनुपर्छ। सो गाइज हामी चाहिँ यहाँ काफल खान आएको। अब मसँग साथी हुनुहुन्छ यहाँ। ढोका त गजबको हालेर रहेछ त।
टिभी पो गजब रह त यहाँ।
आमा, यो घरमा त कहिले छिरेको थिएन त्यो यार, पुरै भिआइपी पो रहेछ त्यो यार।
अनिलको रुम यहाँ।
त्यो त गाउँमा भन्दा त यहाँ त अहो। ए आमा, लाइट हेरौँ न लाइट। सो हामी चाहिँ काफल खान आएको, यहाँनिर बोट छ अनि यहीँनिर अब खाने हो होइन। अनिल सर कता हो? ओहो कहाँ भने त अनिल सर के गर्नु लाग्यो त तपाईँ यार? अनिल सरलाई त अनि ब्युटी पार्लर जानै नपर्ने रहेछ त अनि।
फेरि
आफैले पुरा गाइज ल हेरौँ है, पुरा पुरा त्यो पनि फेरि झ्यालको ऐनामा पुरा कमेडी लाग्छ।
नन स्टप
पुरा ब्युटी पार्लर त जानै नपर्ने, आफैले दिने रहेछ नि यत्तिको थ्रेडिङ त। अनि अनिल सरले सिकेको चाहिँ कहाँ होला है, यस्तो त हामीलाई त आउँदैन त अनि।
मायाबाट।
खै यस्तो घुमाउनु आमा पुरै थाहा रहेछ, यस्तो गरेर तान्नुपर्छ भन्ने कुरा। काट्नु नि बरु,
काट्दा फेरि पलाउँछ नि छिट्टै,
उखाल्दा नि जसरी नि आउने हो, तर आउँदैन
पातलो आउँछ नि फुल।
कस्तो दुख्छ
उखाल्दा नि
के
लास्टै दुख्दो रहेछ हौ।
ज्वरो गरेर आउँदो रहेछ।
यहाँ डन्डीफोर डन्डीफोर डन्डीफोर, यो डन्डीफोर आएर
ठाडो हुन्छ नि त, ऊ आउँछ क्या, दह्रो दह्रो हुन्छ नि त यसो।
उखाल्दा
ए काट्दा चाहिँ उखाल्दा चाहिँ कमल आउँछ क्या।
काट्दा चाहिँ
जे होइन आउने हो।
छोरो मान्छेको दारी नभए के हो।
उखाल्दाखेरि पछि आँखालाई कमजोर गर्छ, असर गर्छ अरे भन्दो रहेछ।
भन्दा भन्दा
इन्टरनेसनल बिल्ला आमाको गाली खाँदै हुनुहुन्छ सरले, यति लाठे छोरा भएर नि गाली खान्छन्
मलाई चाहिँ नदेखाऊ है, म त सानो बालखा मान्छे, बालखा मान्छे।
होइन त फुपू? नाटक पारेको त्यही त। अनि नाटक पार्ने, हल्लिएर हिँड्ने के पारा हो एकदमसँगले। सो गाइज हामी चाहिँ अब काफल खान जान लागेको जङ्गलतिर चट्ट।
एक्सिडेन्ट भएको थियो। के अरे के भन्दा एक्सिडेन्ट भयो, रन्का बुद्धि रन्का भने।
रन्का बुधे रन्का हाम्रो गाउँ हो गाइज। उता के अरे यो टुरिज्म एरिया होइन, हाम्रो गाउँको यो टुरिज्म एरिया भनेर चिनिन्छ। जस गिदान चौर, यहाँ चाहिँ दामी चौर छ, तर अहिले चाहिँ धेरै डेभलप गरेछ। यहाँ देख्नुहुन्छ पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मच्याउने ल ल। फोन पाएँ, कस्तो दामी छ।
यहाँ नि बनाएको छ
ए यसकै नापमा त मन होला त्यो,
हो।
त्यस्तो लाग्यो। दुईवटा त्यहाँ एउटा पुरा चौर छ, पानी त सुकेछ यहाँ त। पिपलको बोट उहाँलो लागेर केही नदेख्दो रहेछ। सो गाइस हामी चाहिँ यहाँ डाँडामा आएपछि काफल खानु हिँड्दा हिँड्दा यहाँको सिन देख्नुहुन्छ, यस्तो दामी छ बब्बाल। यहाँ चाहिँ हावा पनि दामी आउँछ। यहाँ चाहिँ लास्टै ठुलो भिड छ फेरि। यहाँबाट गयो भने त फेरि जान्छ त, ल कहाँ पुग्छ त, चोक्टा लाम्टा नि देख्दैन, भेट्दैन होला है।
त्यो ढुङ्गालाई खिच कस्तो त्यहाँ गएर
यस्तो भिड छ लास्टै। हँ ए मुजी डर लाग्छ आफैलाई नि मुजी। आम्मामामा यत्रो भिड छ।
मैले फर्स्टचोटि काली झन्डा टालेको त्यहाँ हो कि
ओहो ल यस्तो भिड छ, यस्तो छेउछेउ जानु हुँदैन यार, बिहे पनि भएको छैन।
कन्याकुमार
कन्याकुमार
मन्थली देखाइदियो।
ऊ त्यो हो, त्यो
मन्थली ऊ त्यता हो, यता यसलाई के भन्छ, कठजोर
कठजोर ऊ त्यहाँ हो, कठजोर हो पातले यता, कठजोर स्कुल त्यता
यता यही हो। अब यहाँ एकछिन थकाइ मार्छौँ, त्यसपछि यहाँ माथि एकछिन काफल खान जान्छौँ हामी। सो त्यही हो, रमाइलो छ।
ऊ त्यो।
झन् भिड भिड मलाई डर लाग्छ भने झन् यस्तो भिरभिर लिएर आउँछ।
कहाँनिर कतापट्टिको बाख्रा हो यार? होइन न, यता हेर्नु न उता।
साँच्ची नै यतिर अनि भरे एउटा बाख्रा आएन भने नि अनि कहाँ खोज्नु जाने होला? मा हाम्रो पो मुला बारी कालातिर पस्यो कि भनेर खोज्नु जान्छ। यो कहाँ यो भिरभिर कहाँ खोज्नु जान्छ होला? केटाहरूले झन् यस्तो भिरभिर ल्याउँछ यार। आमामा झन् डर लाग्छ मलाई भन्छु झन्। म त यता यता हिँड्छु बा। हैट
लडिहाल्यो नि राम राम भनौँला।
यहाँबाट लडिहालेर त्यहाँ अट्क्यो भने माथिबाट ढुङ्गाले हान्ला, मा कहाँ अट्केर बसिस् त भनेर बललाई हाने जस्तो क्या अट्किन्छस् भनेर।
ऐरम्बास डाँडाको त्यो माथि छ त खाली चौक डाँडा। एकचोटि काली समाउनु गएको है भागेर सिधै गएको भए त म नि सिधै जान्थेँ यार। फरक्क फर्क्यो म ज त्यो कुहिरो लागेको थियो, गएको भए त सिधै तल हो म त।
हैट कालिज पनि फर्क्यो, मान्छे पनि फर्क्यो।
अँ
कालिजले ज्यान बचाइदिएछ, खानुको लोभमा ज्यान जाला सम्झी भन्ने त्यस।
पछि पछि गएको नि
अनि के गर्यो त्यो कालिजलाई फेरि पछि समात्यो,
समय चढेर फेरि यस्तो उसमा बस्यो नि।
समाएन,
समय नि पछि नि फेरि हानेर ए
अनि त्यसलाई खायो। ठुक्क पापी, जसले चाहिँ ज्यान बचायो उसलाई नै समातेर पछि खाइदियो। अनि यस्तो पापीलाई के भन्नु त है? ल है मेरो ज्यान बचायो भनेर छोडिदिनु त कहाँ हो कहाँ। जब समातेर पछि घरमा ल्याएर खायो अरे यस्तो।
फेरि उडेर आएर बसेको नि।
अनि भन्छ नि पशु पन्छी भनेर, मैले मान्छे चाहिँ पशु हो के, मान्छे पशु हो, मान्छे नै राक्षस हो के। अरूलाई के राक्षस भन्नु के पशु भन्नु। आमामा है
राम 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 राम।
डरै लाग्दो। कहाँ जान्छ त्यो? यहाँबाट एउटा भकुन्डो खसालिदियो भने कहाँ पुग्छ होला?
ढुङ्गा पल्टाउँदै रहेछ तपाईँले। ऊ त्यो हेर नि त्यहाँ चाहिँ, ऊ त्यो बेगमा चाहिँ
ए मुला डिल डिल नजाउ न, बिहे पनि भएको छैन यार।
यो चाहिँ भन्दा ऊ त्यो चाहिँ रहेछ है डरलाग्दो भित्र ऊ त्यो होइन।
उयो सल्लाह भएको त्यो चिप्लिने
अँ सल्लाहको अँ फात्तै पो छ त त्यो त नि, छैन त्यहाँ त
ऊ यस्तै क्या।
खाँदै भर्रै
ए नजाउँ न यार, दिन दशा भनेको देख्दैन क्या। कति खानुभयो काफल?
त्यहाँबाट हामीले
आधा केजी
कुरी
एक एक पाउ खायो। बजारमा गएर
यस्तो मान्छे नै हुँदो रहेछ जिन्दगीमा। काफलको बोट भन्दै चिलाउनेको बोटमा लगेर काफल खान आएको मान्छेलाई चिलाउनेको बोट देखाउँछ यार। सो गाइस अब यहाँबाट फर्किन्छौँ, अब चाहिँ उता गएर खान्छौँ।
बजारमा
यहाँबाट जानु लागेको हो, अब यहाँबाट जाने हो। केटाहरू सबै यतै रहेछ त, खुर्पानी खाँदै। त्यहाँ हो कि यहाँ काफल त?
त्यहाँ पनि छ, यहाँ पनि, यहाँ भन्दा पनि त्यहाँ चाहिँ होला माथि।
यहाँ जाउँ न नि लु, यता जाउँ भान्जा।
के भयो?
के नि भएको नि अनिलमा काफल खानिदिनु लिएर हिँडेको चिलाउनेको बोटमा लान्छ मा।
टायरमा हिलो लाग्यो भन्छ। आफल त त्यो टुप्पो टुप्पो गयो भने छ क्या।
ल यहाँ त बार पो लाएर रहेछ त नि।
जाउँ ल,
कसले बार लाग्यो साँच्ची?
के छ
अस्ति उसको मनहरीको आमाले के झोक्छ नि त्यत्रो पहिला चाहिँ राख्नु काफल छ क्या दामी यहाँ मिठो छ यहाँ काफल त ग्लास मिठो
जाउँ, चढ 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 चढ। भुइँमै छ। राम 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 मात्र गर्ने हो
अनिल सर कहाँ हो? कता हो? अनिल सर चाहिँ त्यतिर पुरा चप्पलै लाएर दिएको छ, फेरि काफलै सकिसकेछ लास्टमा आएर। म त काफल खानुभन्दा नि रुखलाई समातेर हेरेर बस्ने हो मस्तले। गाह्रो छ जिन्दगी।
भने कि उहाँको टिप्न, ओइ उहाँको चाहिँ टिप्न यार, उहाँको टिपेर ल्याऊ।
ए अनिल रुखबाट झर न यार, तिमी यहाँबाट झर त एकैचोटि उहाँ तल।
किसान भुक्क झरेर फेरि
म त दुईवटा हात समाएर बस्छु। राम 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 राम।
राम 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 राम।
मेरो टच चार्ज गरिरहेको।
काँडा राखेको छ नि, खै चप्पल देऊ न।
अब हात्ती छिटै पुच्छर अड्क्यो भने त अब फेदैमा आएर चप्पल माग्छ।
बिस्न बिस्न बिस्न, सरी है।
सर लिनुहोस्, पापै लाग्छ हो।
के पाप लाग्ने चप्पल छुँदैमा त। यहाँ रहेछ त यार।
झरौँ न हौ।
बिस्तारै झर्दैछ नि हौ, ज्यानले झर्न सक्नु परेन, गरौँ ज्यान।
त्यही त नि क्या, के हेरिरहेको बाख्रा नगएर।
ल ल
काफल कता हो हाम्रो काफल? काफल। सो गाइज हामीले चाहिँ काफल टिपेर लिएर आइसक्यो। अब काफल ल्याएर यहाँ अब साट्नु लागेको छ।
जग्गु गिलासी।
कुन स्टाइलले साट्नु लाग्यो यार? काफलभन्दा धेरै नुन र चिनी हाल्छ यार।
चिनी र नुन छ।
सो यस्तरी हामीले साट्नु लाग्यो। खै त चम्चा लिएर आउने एउटा। चिनी हालिदियो कि अनिल सरले यार, तिमीले बिगार्यौ काफलको, अब टेस्ट नै गइगयो नि यो। हामी चाहिँ काफललाई साँधेर खान लागेको छौँ। आजको दिनभरिको काफलको मिहिनेतको चाहिँ यही हो। सो ल कस्तो भएछ चाखिहालौँ।
नमिठो होइन, मिठो होला हौ।
मिठो भएको।
गुलियो गुलियो।
चिनी मात्र आउँदो रहेछ।
पिरो पनि भएछ, गुलियो नि भएछ। बिचरा भालेलाई त बाँधेर राखिदिनु भएछ त, भाग्छ भनेर।
थुन्छ भने।
लिएर कहाँ कहाँ हिँड्छ।
ए अनि काफल खाउनु लु। काफल खाइ यस्तो हुन्छ गाई, कडा।
टिप्नु परेन।